कार्य समितिको बैठक पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा भर्खर प्रारम्भ भएको छ। यो बैठक मूल रूपमा महाधिवेशनको व्यवस्थापन, महाधिवेशनलाई व्यवस्थित गर्ने, प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा केन्द्रित छ। र आज तपाईँहरूलाई ब्रिफ गर्दै गर्दा मेरो साथमा पार्टीको सूचना अधिकारी अधिवक्ता केशव रिजाल, जो पार्टीको निर्वाचन समितिको सचिव पनि हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ। र मैले यो यसकारण पनि मिडियाको साथीहरूलाई सहजताको लागि जानकारी गराउन गइरहेको छु कि हामी पार्टीको विभिन्न तहको प्रतिस्पर्धामा जाँदै गर्दाखेरि हाम्रो उपलब्धता क्रमशः कम हुँदै जान्छ नै स्वाभाविक रूपमा। तर पार्टीको निर्वाचनै गराउने निर्वाचन समिति तपाईँहरूको साथमा र केन्द्रीय सूचना अधिकारी पनि भएको नाताले केशवजी निरन्तर तपाईँहरू समक्ष तपाईँहरूले आवश्यक परेको बेलामा खोज्दै गर्दा उहाँ उपलब्ध रहनु नै हुन्छ। पार्टीका सभापति शेरबहादुर देउवाको सभापतित्वमा प्रारम्भ भएको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले विविध प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ। विविध प्रस्तावमध्ये एउटा महत्त्वपूर्ण प्रस्ताव चाहिँ नेपाली कांग्रेस पार्टीले एउटा नवीन परम्परा, अन्य राजनीतिक दलहरूमा पनि जुन विषय बहस भएको छ, मिडियाबाट पनि जुन विषयमा प्रश्नहरू आएका छन्, नेपाली कांग्रेस पार्टीले त्यस विषयमा पार्टीको अधिवेशन हुँदै गर्दाखेरि धेरैको चासो, धेरैको प्रश्न आउने केमा हुन्थ्यो भन्दा खास गरी नेतृत्व चयनमा बढी केन्द्रित भएको छ। नीतिको विषयमा, कार्यक्रमको विषयमा कम छलफलहरू, कम बहसहरू भएका छन् भनेर आउने गरेकै थियो। यद्यपि हरेक महाधिवेशनहरूमा हामीले लिखित रूपमा पार्टीको नीतिको, कार्यक्रमको विविध दस्तावेजहरू पेश हुने र पास हुने क्रम छँदै नै थिए। तर यो कुरो स्वाभाविक पनि छ, स्वीकार्नलाई कुनै अप्ठ्यारो म मान्दिनँ व्यक्तिगत रूपमा कि हाम्रा अधिवेशनहरू हुँदै गर्दाखेरि नेतृत्वमा बढी केन्द्रित हुने, तर ती बहसहरू अझै गहन कम भए भन्ने खालको जे गुनासो आउँथ्यो ती स्वाभाविक थियो। त्यसैले नेपाली कांग्रेस पार्टीको आज बसेको बैठकमा अहिले प्रस्तावित प्रस्तावमध्ये नेपाली कांग्रेस पार्टीले नीतिको अधिवेशन र नेतृत्व चयनको अधिवेशनलाई फरक गर्ने भन्ने विषय अहिले प्रस्तावित भएको छ। र पार्टी पदाधिकारी, पूर्व पदाधिकारी तहमा सर्वसम्मत रूपमा प्रस्तावित भएको यो विषयलाई केन्द्रीय कार्य समितिले पक्कै यसलाई अनुमोदन गर्नेछ। त्यस बमोजिम नेपाली कांग्रेस पार्टीको यो 14औं महाधिवेशनदेखि नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनतर्फ अघि बढ्दै गर्दा 14औं महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा लिएर जाने र त्यस पछाडि महाधिवेशनले अधिकार प्रत्यायोजन गरेर नयाँ आउने केन्द्रीय कार्य समितिले नीति र कार्यक्रमको सन्दर्भमा अर्को अधिवेशन निश्चित समय केन्द्रीय कार्य समितिले महाधिवेशन मार्फत तय गरे बमोजिम त्यसबाट नीति र कार्यक्रमको विषयलाई निर्धारण गरेर जाने हामीले तय गरेका छौँ। नेपाली कांग्रेस पार्टीको यो महाधिवेशनमा जाँदै गर्दा महाधिवेशनले कतिपय विषयहरूमा व्यवस्थापकीय जिम्मेवारीहरू गर्नुपर्ने हुन्छ। त्यसकारण म तपाईँहरूलाई जानकारी गराउँ, पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशनको मूल तयारी समिति गठन भएको छ, जसमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, सातवटै प्रदेशका प्रदेश संसदीय दलका नेताहरू 14औं महाधिवेशनको मूल तयारी समितिको सदस्य रहनुभएको छ। महाधिवेशन गर्नलाई अर्थ सङ्कलनको विषय विशेष रूपमा जरुरी पर्छ। यसको लागि पार्टीका केन्द्रीय सदस्य माननीय ज्ञानेन्द्र बहादुर कार्की, सञ्चार मन्त्री, पार्टी सरकारका प्रवक्ता समेत हुनुहुन्छ, उहाँको संयोजकत्वमा समिति निर्माण भएको छ र संयोजकले यसलाई पूर्णता दिने गरी हामीले निर्णय गरेका छौँ। त्यस्तै भोजन तथा आवासको सन्दर्भमा केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे, विदेशी पाहुना स्वागत तथा व्यवस्थापन समितिमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रचार प्रसार समितिमा पार्टीका प्रवक्ता विश्वप्रकाश शर्मा, उद्घाटन समारोह एवं मञ्च व्यवस्थापन समितिको संयोजकमा काठमाडौँ जिल्लाका सभापति, ललितपुर जिल्ला र भक्तपुर जिल्लाका सभापतिज्यूहरू सदस्य रहने गरी काठमाडौँ जिल्लाका सभापति। त्यस्तै स्वास्थ्य समितिको संयोजकमा केन्द्रीय सदस्य मोहनबहादुर बस्नेत, सांस्कृतिक समितिको संयोजकमा केन्द्रीय सदस्य सीता गुरुङ र स्वयंसेवक व्यवस्थापन मूल समितिको संयोजकमा नेपाल भूतपूर्व सैनिक सङ्घका अध्यक्ष कर्नेल धनबहादुर मास्की राणा र यी विभिन्न समितिहरूमा चाहिँ संयोजकहरूले आवश्यकताअनुसार सदस्यहरू चयन गर्नुहुनेछ र त्यस बमोजिम यसलाई सभापतिले पूर्णता दिएर यसले कार्य अगाडि बढ्छ। आदरणीय साथीहरू, यहाँहरूलाई थाहा छँदैछ कि 27 गते हिजो हाम्रो कतिपय जिल्लाहरूमा पछिल्लो समय क्रियाशील फाइनल भएका जिल्लाहरू धेरैमा वडा तहको अधिवेशन भएको छ, केही जिल्लाहरूमा स्थगित भएको छ। त्यसबारेमा केन्द्रीय निर्वाचन समितिले तय गर्दैछ। 3 गतेका दिन हामी प्रदेश अधिवेशनहरू हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू जहाँ एउटा निर्वाचन क्षेत्र छ त्यहाँ बाहेक जहाँनिर एकभन्दा बढी छन् ती जिल्लाहरूको हकमा 330 मध्येको ती जिल्लाहरूको हकमा 3 गते प्रदेश अधिवेशन हुँदैछ। 3 गते पछाडि 6 गते सङ्घीय क्षेत्रको अधिवेशन भएर 10 गते सम्पन्न भइसकेका हिमाली जिल्लाभन्दा बाहेक सबै जिल्लाको जिल्ला अधिवेशनहरू मङ्सिरको 10 गते हुँदैछ। हामीसँग त्यसका लागि आयोजना गर्ने आयोजक समितिहरू पनि हामीसँग छन्। प्रदेशमा प्रदेश सभापतिको नेतृत्वमा, सङ्घमा सङ्घको सभापतिको नेतृत्वमा र जिल्लामा जिल्ला सभापतिको नेतृत्वमा। तर 7वटा प्रदेशको संरचना हामी पहिलो पटक बनाउन जाँदैछौँ। त्यसकारण 7वटा प्रदेशको अधिवेशन हामीले मङ्सिरको 16 र 17 गते 2 दिन सम्पन्न गर्नु छ। त्यसकारण प्रदेशको संरचनाको बारेमा प्रदेश अधिवेशन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले निर्धारण गरे बमोजिम 7वटा प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि चाहिँ पार्टीका 7 जना नेतालाई हामीले संयोजकको रूपमा चाहिँ अहिले बैठकमा आयोजक समिति उहाँको नेतृत्वमा बनाउने गरी प्रस्तावित गरेका छौँ। जस बमोजिम प्रदेश 1 को संयोजकमा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र स्थान प्रदेश 1 को अधिवेशन गर्ने स्थानको रूपमा हामीले विराटनगर तय गरेका छौँ। त्यस्तै प्रदेश 2 मा केन्द्रीय सदस्य रमेश रिजाल, स्थान जनकपुर। बागमती प्रदेशमा केन्द्रीय सदस्य एवं पूर्व महामन्त्री प्रकाशमान सिंह संयोजक र स्थान हेटौँडा। गण्डकी प्रदेशमा केन्द्रीय सदस्य पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र स्थान पोखरा। लुम्बिनीमा पार्टीका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँड र स्थान बुटवल। कर्णाली प्रदेशमा पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश संसदीय दलका नेता अहिले मुख्यमन्त्री समेत हुनुहुन्छ जीवनबहादुर शाही र स्थान सुर्खेत। सुदूरपश्चिम प्रदेशमा स्थान धनगढी र केन्द्रीय सदस्य र अहिले कानुन मन्त्री समेत हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु संयोजकका रूपमा। र प्रदेश अधिवेशनहरू गर्दै गर्दाखेरि 16 र 17 गते मङ्सिरका लागि निर्धारित अधिवेशनहरूमा उहाँहरूको संयोजकत्वमा हुने अधिवेशनमा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभाका संसदीय दलका नेता र प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू, नगरपालिकाका प्रमुख र उपप्रमुख र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष जो नेपाली कांग्रेस पार्टीबाट निर्वाचित हुनुभयो या पछिल्लो समय नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभयो, यो पनि म स्पष्ट गरिराख्न चाहन्छु, किनभने लोकतान्त्रिक फोरमबाट एकीकरण भइसके भन्दा पूर्व निर्वाचित हुनुभएका कतिपय साथीहरू पनि हामीसँग यसमा हुनुहुन्छ। र प्रदेश अधिवेशन सम्पन्न गर्दै गर्दा 16 र 17 गते हुने अधिवेशनको अध्यक्षता पनि आज पार्टी केन्द्रीय कार्य समितिले जिम्मेवारी तोके बमोजिमका संयोजकहरूले गर्नुहुनेछ। अन्य विषयको सन्दर्भमा कतिपय प्रस्तावहरू केन्द्रीय कार्य समितिले यस बीचमा निर्वाचन समितिले गरेका महाधिवेशनको कार्यतालिका सम्बन्धी हेरफेरलाई अनुमोदन गर्ने प्रस्ताव पनि छ। फोरम लोकतान्त्रिकको साथीहरूको प्रतिनिधित्वलाई प्रतिस्पर्धालाई व्यवस्थित गर्ने सन्दर्भमा केही प्रस्तावहरू पनि छ। पार्टीको समावेशी समूहतर्फ वडादेखि जिल्ला तहसम्म अधिकतम समूहको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि पार्टीको पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको छलफलमा भएको सहमति अनुसार सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालको सिफारिसमा 78 भाद्र 17 र असोज 8 गते समावेशी समूहको प्रतिनिधित्व सम्बन्धित थप गरी लागू गरिएको व्यवस्थालाई पनि आगामी महाधिवेशनबाट अनुमोदन गर्ने गरी बैठकले स्वीकृत गर्ने प्रस्ताव पनि छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अहिले चलिरहेको बैठकमा साथीहरूले आफ्नो विचारहरू प्रकट गरिरहनु भएको छ। म देशभरिका नेपाली कांग्रेस पार्टीका समर्थक, शुभेच्छुक, अधिवेशनका प्रत्याशी, नेपाली कांग्रेस प्रति शुभेच्छा राख्नुहुने, माया गर्नुहुने सबैलाई नेपाली कांग्रेस पार्टीको महाधिवेशनको अन्य सबै आन्तरिक व्यवस्थापकीय कुराहरूलाई अगाडि बढाएर अब अधिवेशन निर्धारित मितिमा जुन जुन तहको अधिवेशन जुन जुन मितिका लागि निर्धारित छ त्यसलाई एक दिन पनि अघि पछि नगरिकन अब महाधिवेशनलाई व्यवस्थित तरिकाले सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ। यो जानकारी गराउन चाहन्छु र सँगैमा यो पनि स्मरण गराउन चाहन्छु, म कुनै आलोचनात्मक टिप्पणी गर्न चाहन्न, तर नेपाली कांग्रेस पार्टीको महाधिवेशन समयमा 5.5 वर्षको अवधिमा हुन नसकेको सन्दर्भमा हामी आत्मालोचित निश्चय नै छौँ। तर यसबारेमा टिप्पणी गरिरहँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले संविधानले तोकेको समयभित्र अधिवेशन गर्न नसकेको भनेर नेपाली काङ्ग्रेसको बारेमा आलोचना गर्नुभएको छ। म केही जवाफ भन्दिनँ, यति मात्रै भन्न चाहन्छु, नयाँ संविधान निर्माण भएपछि नेपाली कांग्रेस पार्टी दोस्रोचोटि महाधिवेशन गर्दैछ। नेपाली काङ्ग्रेस पार्टीभन्दा बाहेक अन्य कुनै दल छैनन् जसले संविधान बनेपछि दोस्रो पटक अधिवेशन गर्दै गरेको। नयाँ संविधान बनिसकेपछि पहिलो पटक अधिवेशन गर्दै गर्नुभएका कमरेडहरूलाई पनि हाम्रो यसमा शुभकामना छ। नेपाली कांग्रेस पार्टी केही ढिलाइ भयो होला, तर 5.5 वर्षको अवधिको समयावधिभित्र टेकेर आफ्नो अधिवेशनलाई प्रारम्भ गरेको छ। हामी हाम्रो अधिवेशन राम्रो गर्ने कुरामा, व्यवस्थित गर्ने कुरामा, एउटा अगुवा दलले जिम्मेवार ढङ्गले आफूलाई व्यवस्थित गर्ने कुरामा समर्पित छौँ, केन्द्रित छौँ। कसैप्रति आरोपित गर्नुपर्ने, लक्षित हुनुपर्ने, जवाब दिइरहनु पर्ने आवश्यकता पनि छैन। पहिलोपटक जसले संविधान निर्माण भइसकेपछि पहिलोपटक गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना छ। हामी चाहिँ दोस्रो अधिवेशन, दोस्रो पटक संविधान बनेपछि दोस्रो पटक महाधिवेशन गर्दैछौँ र यो महाधिवेशनमा सबैको शुभेच्छा साथ चाहन्छौँ र आदरणीय सञ्चारकर्मी साथीहरूलाई देशभरि भइरहेका विवरणहरू समाचार सम्प्रेषण गर्नमा राख्नुभएको तदारुकताका लागि पनि म पार्टीको तर्फबाट विशेष सम्मान तपाईँहरूलाई गर्न चाहन्छु।
अनि कति केन्द्रीय सदस्यले आफ्नो धारणा राख्नुभयो?
साथीहरूका केही जिज्ञासा? भर्खरै सुरु भएको छ। अहिले म आउनुभन्दा पूर्व चाहिँ मिन विश्वकर्मा र एनपी साउथ दुईजनाले राख्नु भएको थियो, अरू राख्ने क्रम जारी छ।
उहाँले के धारणा राख्नुभयो?
अब यही अधिवेशनको व्यवस्थापन सम्बन्धी विविध सन्दर्भमा राख्नु भएको छ। अरू साथीहरू केही जिज्ञासा छन् भने?
जनसम्पर्क समितिको
जनसम्पर्क समितिको सन्दर्भमा पनि बैठकमा प्रस्तावित भएको विषय जहाँ जहाँको क्रियाशीलको टुङ्गिएको अवस्था छ त्यसलाई अनुमोदन गर्ने, कतिपय देशहरूको सन्दर्भमा जहाँ टुङ्गिएको छैन त्यसको लागि एउटा समयावधि दिने भन्ने प्रस्तावित भएको छ।
न्यायालयको विषय पनि प्रवेश गर्छ।
अहिले महाधिवेशनसँग सम्बन्धित केन्द्रीय कार्य समितिको बैठक छ, त्यसैमा केन्द्रित छ। अरू
यो विषयमा त केही बोल्नुपर्ने समय आएन र न्यायालय विवादको विषयमा।
केन्द्रीय कार्य समितिमा अब भर्खर प्रस्ताव पेश भएको जे छ मैले सुनाएँ, त्योभन्दा थप विषयहरू आए, त्यहाँ केही विषयहरूमा केही निर्णयहरू भयो भने तपाईँहरू मार्फतै हो फेरि सबैलाई जानकारी गराउँ।
महाधिवेशन सुरु हुने मिति अलिक चेन्ज भएको भन्ने कुरा सुनेको थिएँ, 23 गतेबाट सुरु।
होइन, 16 गते र 17 गते प्रदेश अधिवेशनहरू हुन्छ, 24 गते केन्द्रीय महाधिवेशन उद्घाटन हुन्छ र 24 गते महाधिवेशन उद्घाटन हुनु पूर्व नै 21 गते नै उम्मेदवारी दर्ता हुन्छ। अहिलेसम्म चाहिँ केन्द्रीय निर्वाचन समितिले निर्माण गरेको सेड्युल यो छ।
अनि आज कतिजनाले आफ्नो धारणा राख्नुहुन्छ?
बैठक भर्खर सुरु भएको छ होइन, अब अहिले नै मैले अनुमान गरेर यतिजना भन्नु त मिल्दै मिलेन।
आजै टुङ्गिने सम्भावना के छ?
आज टुङ्गिने।
आज यसो छ, अब साथीहरू बोल्न इच्छुक थुप्रै साथीहरू हुनुहुन्छ, सल्लाह गरेर आज धेरै साथीहरूले नराख्नु होला। सम्भवतः आज साँझसम्म बैठक टुङ्गिन पनि सक्छ। बैठक चल्दैछ, सभापतिजीले कतिजनालाई बोल्न आउनुहुन्छ, अहिले नै मैले यतिजनाले राख्नुहुन्छ भन्यो भने त्यो त अन्तर्यामी हुने जस्तो हुन्छ। त्यस कारणले अहिले यो बैठक चाहिँ महाधिवेशनको व्यवस्थापनसँग सम्बन्धित विषयमा केन्द्रित भएको हुँदाखेरि जे प्रस्तावहरू छन् यो प्रस्तावहरूमा साथीहरूले राय सुझाव राखिरहनु भएको छ। त्यस कारण यो कुन कति समयसम्म चल्छ भन्दा पनि आज करिब करिब यो बैठक टुङ्गिन्छ।
जस्तो पछिल्लो समय नेपाली कङ्ग्रेसका नेताहरू भारत भ्रमणमा चाहिँ अलि बढी जानु भएको छ, यो महाधिवेशन नजिकै रहेका बेला चाहिँ यो खालको अवस्थालाई चाहिँ नेपाली कङ्ग्रेसले कसरी लिन्छ?
अब भारत भ्रमणमा निकै जानुभएको छ भन्दै गर्दा चाहिँ मैले नि तपाईँबाट थाहा पाएको समाचार हो। त्यस कारणले भारत भ्रमणमा अहिले त्यस्तो जानुभएको त अहिले तत्काल त छैन।
प्रकाशमान सिंह भारतमा हुनुहुन्छ भन्ने खालको कुराहरू छ, त्योभन्दा अगाडि प्रकाश
प्रकाशमान सिंह भारतमा हुनुहुन्छ?
फर्केर आइसक्नु भयो क्यारे उहाँ?
प्रकाशमान सिंह यहाँभित्र बैठकमा हुनुहुन्छ।
फर्केर आउनुभयो।
फर्केर आउनुभयो। फर्केर आउनु।
त्यो आफ्नो
अब भारत भ्रमणमा चाहिँ म पनि जाँदैछु। त्यहाँ के अरे मेरो छिमेकमा ठ्याक्कै पारी जाने बित्तिकै काँकरभिट्टा पारी जाने बित्तिकै इन्डिया आउँछ। अब यस्तै हिसाबले म गए जस्तै खालको जानुभयो भने मात्रै, नभए तपाईँको प्रश्नमा यति चाहिँ भनिरहेको छु, पार्टी भारतको अहिलेको सत्तारूढ दलको निमन्त्रणामा नेपाली कांग्रेस पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा पार्टीको टोली गएकै हो। हाम्रो निमन्त्रणमा कहिले उहाँहरू आउनुहुन्छ, कहिले उहाँहरूको निमन्त्रणमा हाम्रो नेताहरू जानुहुन्छ। यो त विश्वव्यापी रूपमा चलिआएको विषय हो। तर अहिलेलाई काङ्ग्रेसको महाधिवेशन आएको छ अनि त्यस पछाडि उता गयो भनेपछि त म त यहाँ सिलगढी जाने कार्यक्रम छ, गएँ भने त मेरो समाचार बन्ने खतरा हो। चाहिँ यो बिल्कुल गलत हो। नेपाली कांग्रेस पार्टीको महाधिवेशनको विषय हुँदै गर्दा भारत भ्रमण, चीन भ्रमण, अर्को देशतिरको भ्रमण भनेर कोही कहीँ गइरहनु भएको छैन।
त्यो सहजता खोज्दै गए हुन पनि सक्ला।
म एउटा क्वेसन
अब यो चाहिँ बाँकी एउटा कुरा के हो भने नेपाली कांग्रेस पार्टीको नेतृत्वको सन्दर्भमा महाधिवेशनका प्रतिनिधिहरूले चयन गर्ने नेतृत्वको महाधिवेशनका प्रतिनिधिहरूको सर्वोत्तम विवेकमा भर नगरेर कुनै प्रकारको आशंका मिडियाका साथीहरूले राख्ने कुरा पनि मलाई लाग्छ कि त्यो राम्रो होइन, सोच्नु हुँदैन।
तपाईँलाई व्यक्तिगत
र चाहिँ के भन्दाखेरि भने अहिले नेपाली कांग्रेस पार्टीको तर्फबाट कोही जानुभयो भने पनि हामीले लुकाएर होइन नि त, उताबाट आएका प्रतिनिधिले पनि खुलेआम भेटेका हुन्छन् होइन। नेपालबाट चाहिँ युरोप होला, अमेरिका होला, चाइना होला, भारत होला, हाम्रा प्रतिनिधिहरू जाँदा पनि खुलेआम जाने कुरो हुन्छन्।
व्यक्तिगत स्वास्थ्य उपचारमा कोही जानुभयो होला, सौदा किन्न कोही जानुभयो भन्ने कुरालाई चाहिँ त्यसलाई मानेर समाचारमा मैले जवाब दिइरहनु उचित हुँदैन।
तपाईँलाई व्यक्तिगत प्रश्न है, महामन्त्रीमा उम्मेदवारी त घोषणा गरिसक्नु भएको छ, तर तपाईँको प्यानल टिम चाहिँ कहाँबाट?
हजुर हस्। अहिले चाहिँ के हो भने नेपाली कांग्रेस पार्टीको प्रवक्ताको रूपमा मैले मिडियामा बताउँदै गर्दा अब मेरो उम्मेदवारीको सन्दर्भमा तपाईँहरूसँग अलग्गै अन्तर्वार्तामा गरेकै छु, नम्बर 1। नम्बर 2 मैले के जानकारी गराउँ भन्दाखेरि भने मैले भदौ 24 गते उम्मेदवारी घोषणा सुन्दरी जलबाट गरिसकेपछि राजनीतिमा रूपान्तरण सम्बन्धी हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन भन्ने एजेन्डा जसरी असोज 3 गते संविधान दिवसको दिन झापाबाट सार्वजनिक गरेको थिएँ, त्यसरी नै मङ्सिर 1 गते चितवनबाट म चाहिँ दलहरूमा रूपान्तरणको विषय जे हो त्यसलाई सार्वजनिक गर्छु। र नेपाली कांग्रेस पार्टीको चाहिँ महामन्त्रीको उम्मेदवारको रूपमा विश्वप्रकाश शर्मा छ।
यो मैले
महामन्त्रीको उम्मेदवारको रूपमा भइसकेको विषयको सन्दर्भमा व्याख्या गर्न, अरू समूहगत कुरा गर्नका लागि अलग्गै टेलिभिजन अन्तर्वार्ताहरूमा तपाईँहरूलाई गरौँला। अहिले म नेपाली कांग्रेस पार्टीको यहाँ उभिएको मान्छे चाहिँ अहिले पार्टीको प्रवक्ताको रूपमा पार्टीको चाहिँ के भन्दाखेरि भित्र भइरहेका छलफलहरूको विषय तपाईँहरूलाई राख्नलाई उभिएको छु, त्यसलाई अलग्गै गरौँ।
यो सानेपामा हुने भन्ने कुरा थियो बैठक होइन, अहिले पछिल्लो चरणमा आएर यहाँ देउबा निवासमा भयो। यो उहाँहरूको यो माग जो माग गरेर बसिराख्नु भएको छ नि सानेपामा, उहाँहरूलाई छल्नको लागि यता आएको जस्तो देखिएको छ होइन।
यसैमा मैले थपेँ, पार्टी नेतृत्व कार्यकर्तासँग
यो चाहिँ के हो खासमा, उहाँहरूको माग चाहिँ पुरा गर्नुपर्ने हो कि होइन, होइन त यो उहाँहरूको मागलाई छल्नलाई यहाँ यता चाहिँ बैठक राखिएको भन्ने कुरा छ नि, यसमा के भन्नु?
पार्टी नेतृत्व र कार्यकर्ताको अगाडि जान नसकेको हो।
यस विषयमा अरू एक दुईवटा छ भने दिइहालौँ साथी हो।
यसले चाहिँ पार्टीको आन्तरिक लोकतान्त्रिक लोकतन्त्रमाथि कस्तो किसिमको असर पर्छ यो खालको अवस्था, जस्तो कार्यकर्ताहरू उतातिर छ, नेताहरू एकातिर?
यसबारे केले चाहिँ अब तपाईँहरूलाई के जानकारी गरौँ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा तपाईँहरूले अलि अगाडिदेखि धेरैवटा धरनाहरू सुन्नुभएको थियो। त्यस पछाडि तपाईँहरूले चाहिँ यो पनि थाहा पाउनुभयो कि जिल्लाहरूको क्रियाशील सदस्यताका विवादहरू पनि थिए। ती विवादहरू क्रियाशील सदस्यता छानबिन समितिले थोपरेर होइन, पार्टीको सभापतिले यो फाइनल भनेर होइन, हरेक जिल्लाको हकमा क्रियाशील सदस्यता छानबिन समितिले जसभित्र पार्टीभित्र फरक फरक विचार समूहका नेताहरू पनि हुनुहुन्छ, सबैले बसेर निर्णय गरे बमोजिम ती निर्णयहरू कार्यान्वयनमा गएका छन्। केन्द्रीय कार्यालयमा बैठक गर्ने भनेर तपाईँहरूले अहिले सूचना पाउनुभएको थियो भने बैठक हुने सूचना पाउनु भएको थियो होइन।
केन्द्रीय कार्यालय भनेको थियो
अब बैठक हुने भन्दै गर्दाखेरि के हो भने केन्द्रीय कार्यालयमा अहिले हामीले एकै दिन मात्रै पनि निर्वाचन समितिले गर्ने काममा 200 मान्छे केन्द्रीय समितिको बैठक हुने भनेपछि त केन्द्रीय कार्यालयमा 200को उपस्थिति हुन्छ। केन्द्रीय कार्य समितिको साथीहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू, त्यसले निर्वाचन समितिले गर्ने काममा त 2 दिन असर गर्ने अवस्था हुन्छ नि त। किनभने मान्ने भोलि पनि बैठक भयो भने त झन् हामीले के निदो गऱ्यौँ भन्दा निर्वाचन समितिसँग समय कम छ। अबको महिना दिनभित्रमा त तपाईँको केन्द्रीय निर्वाचन समेत भइसकेको हुन्छ। आज 28 गते भयो, 24 गते त केन्द्रीय निर्वाचन भएर नयाँ नेतृत्व आइसकेको हुन्छ। यो एक महिनाको बिचमा यति धेरै कामको चाप केन्द्रीय निर्वाचन समितिलाई छ। एकै दिन 16 गते 7वटा प्रदेशको अधिवेशनको छ, कति जिल्लाहरूको कामहरूको व्यवस्थापनको काम छ। त्यसैले हामीले के सोच्यौँ भने अस्ति पनि बैठक बस्दा हामी बसेका थियौँ, कम्फर्टेबल यहाँ छँदैछ, उताको कामलाई असर गर्दैन, यता बस्ने भन्ने हो। अब रह्यो कुरो के हो भने साथीहरूले बसेको धरनामा तपाईँहरूले हेर्नुभयो भने केन्द्रीय कार्यालयमा योभन्दा अगाडि एक महिना अगाडि क्रियाशीलको छलफल हुँदै गर्दा 3वटा 4वटा 5वटा जिल्लाको हुनुहुन्थ्यो। अहिले सबै जिल्लाको टुङ्ग्यो नि त। एउटा जिल्लाको टुङ्गिसकेर पनि केही साथीहरूले प्रश्न उठाइरहनु भएको छ, उहाँहरू थोरै साथीहरू बस्नु भएको छ, उहाँहरूलाई छल्नको लागि भन्ने कुरै भएन नि। उहाँहरूको विषयलाई नै पर्खेर किन ढिलो भयो त निर्णय? कुनै जिल्लाको क्रियाशीलको निर्णय किन ढिलो भयो होला? छल्न हुन त भेटै नगरी निर्णय गरे हुन्थ्यो। तर तिनै साथीहरूसँग संवाद गरेर पार्टीहरूले साथीहरूले राखेको फरक मतलाई सुनेर साथीहरूको चाहिँ विषयलाई सम्बोधन गरेर गर्ने कुरा हो। त्यस कारण पार्टीको केन्द्रीय कार्यालयमा साथीहरू कोही धरना बस्नुभयो भने पनि त्यो स्वाभाविक रूपमा आफ्नो केन्द्रीय कार्यालयमा आएर आफ्नो माग राख्ने, आवाज उठाउने, लिखित रूपमा मौखिक रूपमा भन्ने, उभिएर भन्ने, बसेर धरना गर्ने, यो सबै कुरो त हुनै भयो नि त। तर त्यो कुरालाई सम्बोधन गर्ने क्रम चाहिँ काङ्ग्रेसले गर्दै गरेको छैन भन्ने सोच्नु भएन।
माग सम्बोधन
अहिले रसुवाको सम्बोधन नगरी टुङ्गेको हो र, बाराको र सम्बोधन नगरी टुङ्गेको हो र? त्यस कारण सम्बोधन हुँदै गर्दै गर्दा त उहाँहरूसँग संवाद गरेर टुङ्गिया हो नि त। तपाईँहरू थाहा पाउनु भएको थियो त 13वटा जिल्लाको टुङ्गेको थिएन। आज 13वटा जिल्लामध्ये अधिकांश जिल्लाको टुङ्गिसकेर के भएको छ भन्दा वार्ड अधिवेशन भइसक्यो। भनेपछि कसरी हो त? छलेर हो कि भेटेर हो, संवाद गरेर हो? झन् के हो भने बैठक कहाँ गर्ने भन्ने कुरा त नेपाली काङ्ग्रेसलाई छोडिदिनुहोस् न। तपाईँहरूले कहाँ उठाउनुहोस् भने प्रधानमन्त्रीको कार्यालयमा ए बालुवाटारमै गर्न थाल्यो भनेर तपाईँहरूले उठाउँदै गर्दा लगातार 3 वर्ष उठाउनु भयो, केपी कमरेडले बालुवाटार गरे गरे गर्नुभयो। अब हामीले के भन्दा बालुवाटारमा प्रधानमन्त्रीको सरकारी कार्यालयमा गर्नुहुन्न भनेपछि त कहिले हामी पार्टीको केन्द्रीय कार्यालय गर्छौँ, कहिले पार्टी प्यालेस गर्छौँ, कहिले सभापतिको निवासमा गर्छौँ, यो त हामीलाई छोडिदिनुहोस् न यार, यति त
प्रवक्ताजी,
हुन्छ दाइ,
ठिकै होइन?
यो छ नि
यो अलिकति खिचौँ,
यो त्यो यो बैठक
केन्द्रीय
यो खिचौँ न दाइ, त्यो खिचौँ न।
सर्दाखेरि उहाँहरूको माग सम्बोधन चाहिँ
होइन, यो अहिले ऊ भइसकेपछि मात्रै खिच्नुपर्छ।
भुलै के फरक पर्छ,
यो
प्रवक्ता,
बाहिर नजाने गरी।
टुङ्गी आउँदैन, हजुर आउँदैन, त्यस्तो त भन्नु भएन नि।
यो छ नि केन्द्रीय तपाईँहरूले चाहिँ तत्त समयमा चाहिँ महाधिवेशन अधिवेशन हुनुपर्छ भनेर भन्नुभयो होइन, तर केन्द्रीय
फेरि भन्नु त, फेरि यता म यता पर्वतजीले के भन्दा होला फेरि भन्नु त।
तत्त समय निर्वाचन समितिले तोकेको समयभन्दा चाहिँ केही जिल्लामा हेरफेर भएको छ। ती जिल्लाहरूमा चाहिँ के हुन्छ? जस्तै सिन्धुपाल्चोकमा त्यस्तो भएर विवाद भइरहेको छ।
ए होइन, त्यो चाहिँ हामीले पहिले सर्कुलर के गरिसकेका छौँ भने कुनै जिल्लामा चाहिँ जस्तो भनौँ न हिमाली जिल्लामा हामीले सबै एउटा दिन तोक्यौँ होइन, तर सोलुखुम्बुमा त भएन, दार्चुला भएन। अब हामीले त्यस बेला सँगैमा के पनि उल्लेख गरेर पठाएको थियौँ भने कुनै जिल्लामा केही कारण केही स्थानीय विषयवस्तु उत्पन्न भयो भने गएको केन्द्रीय निर्वाचन प्रतिनिधिले तपाईँको केन्द्रीय निर्वाचन समितिसँग सम्पर्क गरेर समन्वय गरेर अनुमति लिएर जिल्लासँग समन्वय प्लस केन्द्रीय निर्वाचन समितिको अनुमति लिएर हेरफेर गर्न सक्नेछ भनेको छ। त्यो किनभने तपाईँ केन्द्र जिल्लामा पठाइसकेपछि त्यहाँको वस्तुगत परिस्थिति के भन्छ, जस्तो सर्लाहीमा के हो भने केन्द्रीय निर्वाचन प्रतिनिधि राजीनामा दिनुभयो, कसरी हुन्छ त? झन् त्यहाँ त फेरि नयाँ प्रक्रिया हुने भयो नि त। जसले गर्दै गर्दा जे मिति निर्धारित छ त्यो मूल रूपमा त्यो मिति हो, तर कुनै ठाउँमा वस्तुगत समस्या के आयो त्यसलाई एक दिन पछाडि लानु पर्यो उता लानु पर्यो भने केन्द्रीय निर्वाचन प्रतिनिधिले या जिल्ला सदरले आफै सार्न पाइँदैन। केन्द्रीय निर्वाचन समितिलाई जानकारी गराएर वस्तुगत अवस्था उल्लेख गरेर अनि अनुमति लिएर चाहिँ मैले तपाईँलाई अहिले केन्द्रीय निर्वाचन समितिको सचिवज्यूलाई पनि किन यहाँ उपस्थित गराएँ भने तपाईँहरूलाई यो विषयहरूमा अरू बेला पनि सजिलो होस् भनेर। हस्, सबै आदरणीय साथीहरूलाई धेरै धन्यवाद है।